छत्रसाल गुण गावे मेरे बालाजी, श्री छत्रसाल गुण गावे, महाराजा गुण गावे, शाकुन्तला गुण दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी आनंद उल्लास, जुगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोहे, मंगल रसिक बदन सोहे, श्याम नीलो पीलो वस्त्र जामे, देखत खेल सन्मुख सखी सारे, देखत खेल अरे हो देखत रे रामानंद लीला निज न्यारे, निरखी श्री महामती नवरंगवारे, निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी। बोलो श्री कृष्ण कन्हैया लाल की।
प्रेम प्रणाम अर्पण गर्नुहोस्। प्रणाम जी। सुनियो बानी सुहागनी हुती जो अकथ अगम, सो बितक कहूँ तुमको उड़ जासी सब भरम, सो बितक कहूँ तुमको उड़ जासी सब भरम। हामी बितक सुनिरहेका छौँ, वर्षेनी सुन्छौँ, कति वर्षदेखि सुनिरहेका छौँ, अहिले पनि सुनिरहेका छौँ। हामीलाई सबै हाम्रो घटनाक्रम पनि याद छ, सबै विषयवस्तु पनि याद छ, तर पनि हामीलाई यो बितक प्रिय लाग्छ। हाम्रो आपाबिती, हाम्रो आत्मकथा, ब्रह्मसृष्टिहरूको आपाबिती, सच्चिद आनन्द पर ब्रह्म परमात्माको लीलाले ओतप्रोत भएको त्यो रसश्रवण अनि हामी सहितको लीला, त्यही भएर हामीलाई अति आनन्द लाग्छ। जति सुने पनि पुरानो लाग्दैन, जति सुने त्यति सुनो सुनो लाग्छ। बितकको विशेषता चाहिँ त्यो हो। बितकले हृदय परिवर्तन गर्छ, यो हामीलाई थाहा छ। र यो हृदय परिवर्तन भयो भने हामी धेरै राज्यसँगले एकाकार हुन सक्छौँ कि भन्ने हामीलाई विश्वास पनि छ। त्यही कारणले गर्दा यो श्री निजानन्द सम्प्रदायको यो आत्मकथा, ब्रह्मसृष्टिहरूको आपाविधि जहाँ जहाँ प्रणामी समुदाय हुनुहुन्छ त्यहाँ अहिले चलि नै रहेको छ। सबैले आफ्नो आत्मकथा, आफ्नो आपाविधि सुनिराख्नु भएको छ बितकका माध्यमबाट। यही सिलसिलामा श्रीकृष्ण प्रणामी बाईजीराज महिला समिति नेपालले धेरै वर्षदेखि यो मन्दिरको रेखदेख आफूले पाएसम्म कामहरू सकेसम्म सेवा गर्दै आइरहेको यो संस्थाले यस वर्ष पनि बितकलाई निरन्तरता दिएको छ। मन्दिरमा हुने विभिन्न बाह्र मेला लगायतका विभिन्न अन्य अवसरहरू, विभिन्न अन्य पर्वहरू, आइपर्ने सम्पूर्ण क्रियाकलापहरू हेर्दै बेहोर्दै आइरहेको छ। र जहिले पनि बितकलाई चाहिँ विशेष महत्त्वका साथ विभिन्न कथाकारहरू, विभिन्न चर्चाकारहरूलाई सम्बोधन गरेर हामीले यो आयोजना गर्ने गरेका छौँ। ल यस वर्ष हामीलाई अति नै प्रेम गरेर निकै टाढादेखि आउनुभएको छ। झन्डै हामी भनिरहेका छौँ 1700 किलोमिटर टाढा, 1700-1800 नै पर्दो रहेछ, त्यति किलोमिटर टाढादेखि हामीलाई त्यो भूमिको रसस्वादन गराउन, त्यो भूमिको खुसबु लिएर, त्यो भूमिको आनन्द लिएर, त्यो आनन्द खुसबु बाँड्नलाई हामी बिच आउनुभएको छ यस वर्षको कथाकारज्यू। अनि यो दिव्य भूमिमा लामो समयदेखि श्री जुगलदासजी महाराजले तप गरेको, जप गरेको, निर्माण गरेको यो पवित्र भूमिमा लामो वर्षदेखि यहीँ बसेर यस मन्दिरको संरक्षकत्व प्रदान गर्दै आउनुभएको छ आदरणीय वन्दनीय अति सरल स्वभावका धनी कोमलदासजी महाराज। कोमलदासजी महाराज हुनुहुन्छ। म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्मठ योद्धा भएर यो मन्दिरको संरक्षकत्व गरिरहनु भएको छ।
र हामी सबैको तर्फबाट म प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम महाराजजी। यसै गरी समयदेखिको हामीसँग सम्पर्कमा रहेर कतिपय यहाँभन्दा अगाडि पनि हामीले सम्बोधन गर्न खोजेका थियौँ, यहाँ निम्त्याउन खोजेका थियौँ, तर विशेष कारणवश अगाडि यहाँ उपस्थिति गराउन सकेनौँ। राज्यको कृपा यतिखेरै रहेछ क्यार, र अहिले समय पनि मिल्यो, मौका पनि मिल्यो, सबै कुरा मिल्यो र हामीलाई यति मिठो वाणी श्रवण गराउन आउनुभएको छ आदरणीय वन्दनीय पूज्य साध्वी श्री गोपिकाजी गुरुमा, हजुरलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामी विगत 5 दिनदेखि यति कोकिल कण्ठबाट सुमधुर वाणीले हामी कृत्यकृत्य भइरहेका छौँ। आजको वाणी पनि हामी एकछिन पछाडि श्रवण गरि नै रहनेछौँ। समितिका जसको आयोजनामा यो सुन्दर कार्यक्रम भएको छ, श्रीकृष्ण प्रणामी बाईजीराज महिला समिति नेपालका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यसै गरी जिल्ला समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, इकाइ समितिका पनि अध्यक्ष, विभिन्न संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने बुवा आमा, दाजुभाइ दिदीबहिनी, त्योभन्दा सबभन्दा सुन्दर श्री राजी श्यामाजीका अत्यन्त प्यारा लाडला सुन्दर साथजी, हजुरहरू सबैलाई आजको पृथक प्रसङ्गमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो मुख्य समय आइसकेको छ र प्रारम्भमा आज हामी एउटा समितिकै तर्फबाट आज हाम्रो प्रसङ्ग पनि सतगुरु महाराजकै प्राकट्य महोत्सव हुनेछ आज, र सतगुरु महाराजीकै सतगुरु महाराजीलाई समर्पण गर्दै एउटा वाणी भजन यहाँ प्रस्तुत गर्दै हुन्छ हाम्रो साथीहरू। वन्दना सतगुरु तुम्हारे प्यार ने सतगुरुप्रति समर्पित गर्दै हामी सबैको सतगुरु आद्य गुरु सतगुरु उहाँलाई समर्पित गर्दै यो भजन हामी श्रवण गरौँ।
किस्मत ने मुझको आपके, किस्मत ने मुझको आपके काबिल बना दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना
गर्नुभएको थियो। हाल अमेरिका निवासी हुनुहुन्छ। छोरी सुमित्रा अनि ज्वाइँ साहब विनोद अनि नातिहरू हुनुहुन्छ विवेक, विनम्र राउत। उहाँहरू हाल अमेरिकै हुनुहुन्छ, तर जहिले पनि यहाँ एउटा सेवा जहिले पनि प्रदान गर्नुहुन्छ र उहाँ परिवारले आजको सेवा गर्नुभएको छ। र आमा सावित्री बस्नेतज्यूले आजको सम्पूर्ण भण्डारा सेवा उहाँहरूको तर्फबाट गर्दै हुनुहुन्छ। र हाम्रो वितक वाचन पनि भइरहेको छ है। उपवाचकको रूपमा चाहिँ तल हाम्रो मूल सिंहासन अगाडि विमला केसी सखीले पढिरहनु भएको छ, त्यहाँ वाचन गरिरहनु भएको छ। फेरि यहाँ वितक छ, खै वाचन गरेको चाहिँ देखिएन भन्ने पनि लाग्न सक्छ। जहिले पनि हामीले मूल मन्दिरमै तलै वाचन गर्दैछौँ र विमला केसीज्यूले वाचन गरिरहनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मन्दिरका सपरिवार, आश्रम परिवार, विभिन्न सेवामा तल्लीन सम्पूर्ण सुन्दर साथी हजुरहरू सबैलाई पनि म प्रणाम गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। म एकछिन 2 मिनट हाम्रो प्रभा सखीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। केही कार्यक्रम उहाँको रहेको जस्तो छ।
श्रीमद् पिटक चर्चामा उपस्थित हुनुभएका यसै आश्रमका संरक्षक कोमलदास महाराजज्यू, एक महिना पिटक चर्चामा हाम्रो आत्माको खुराक दिनलाई टाढाबाट आउनुभएका माता हाम्रो गुरुआमा गोपिका माताज्यू लगायत सङ्गीतकार र केन्द्रीय समितिलाई एउटा म के जानकारी दिन चाहन्छु भने मैले थोरै समय हजुरसँग मागेँ। हामीले अन्तर्राष्ट्रिय बाईजीराज महिला समिति सङ्घको गठन भइसकेको कुरा हजुर सबैलाई जानकारी भएकै छ। यो जानकारी गर्ने क्रममा चाहिँ हामीले सातैवटा इकाइ मिलेर इकाइ इकाइले गर्न लागेका थिएँ शुभकामना मन्तव्य। त्यो शुभकामना दिने क्रममा चाहिँ हामीले इमाडोलको साधन सभाको दिनमा हामीले सातैवटा इकाइ मिलेर हामीले सम्मान गर्ने जमर्को राखेका थियौँ। त्यो शुभकामना दिने क्रममा दिदीको विशेष कारण श्रीकृष्ण प्रणामी बाईजीराज महिला समिति केन्द्रीय उपाध्यक्ष हाम्रो शारदा मैनाली दिदीलाई त्यतिखेर आउने अवसर जुटेन र आज हामीले देख्ने बित्तिकै उहाँलाई आज हाम्रो अध्यक्षलाई मैले अहिले इन्फर्म गरेँ। जिल्ला समितिलाई इन्फर्म गर्दाखेरि अब दिदी आइसक्नुभयो, दिदी फेरि गइहाल्नु होला, त्यही भएर मैले तपाईँलाई पर्मिसन दिएँ, तपाईँले चाहिँ यो कार्यक्रम गर्नुहोला। गुरु माताजीको आशीर्वाद सँगसँगै केन्द्रीय समिति सबैलाई राखेर चाहिँ उहाँलाई शुभकामना, राज्यको कृपा, बाइजू महारानीको कृपा सधैँ होस् र यो कार्यमा अग्रसर भएर देशमा मात्र होइन विदेशमा पनि उहाँको बाइजू महारानीको एकदमै राम्रो सद्भाव, प्रेम, करुणाले चाहिँ ओतप्रोत सबै बाइजू महारानीका यो अङ्गनाहरूलाई चाहिँ आओस् भन्ने भावले चाहिँ हामीले यो शुभकामना दिन गइरहेका छौँ। आज हाम्रो जिल्ला समितिबाट पनि एकैजना हाम्रो विनिता सखी र इकाइ समितिबाट इकाइ अध्यक्ष बसन्ती दिदी हुनुहुन्छ। हामीले सातैवटा इकाइको अध्यक्षहरूलाई राखेर यो सम्मान गरेका थियौँ र दिदी हजुरलाई एकदम प्रेम भावले अगाडि निम्ताउन चाहन्छौँ र यसै अन्तर्राष्ट्रिय बाईजीराज महिला समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभएका अध्यक्ष शारदा शर्मा दिदी र हाम्रो केन्द्रीय समितिका सम्पूर्ण दिदीहरूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जति पनि केन्द्रीय समितिका दिदीहरू हुनुहुन्छ उहाँहरूलाई आइदिनु हुन अनुरोध गर्दछु। र मैले सुन्नमा आएको छु हाम्रो सल्लाहकार समितिमा चाहिँ हाम्रो निवर्तमान पूर्व अध्यक्ष शान्ति खनाल दिदी र गीता दिदी पनि हुनुहुन्छ रे। उहाँहरूलाई चाहिँ हामीले फेरि, किनभने हामीले पदाधिकारीहरूलाई मात्रै शुभकामना सम्मान दिने कार्यक्रम गरेका थियौँ भने अनि आज चाहिँ हामीले उहाँलाई भावले मनले चाहिँ हजुरहरूलाई सम्मान गर्छौँ र पछि हामीले केही न केही हजुरहरूलाई शुभकामना स्वरूप केही दिनेछौँ भन्ने भाव राख्दै यहाँ जति पनि केन्द्रीय समितिका दिदीहरू हुनुहुन्छ र सल्लाहकार आमा तिनैजना हुनुहुन्छ। पूर्व सल्लाहकार हाम्रो यसै नेपालका पूर्व सल्लाहकार आमाहरू हुनुहुन्छ, हाम्रो राधा मुवा, आज कमला आमा पनि आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो समय विलम्ब नगरिकन उहाँलाई हामीले आज इमाडोलमा गर्दाखेरि अत्तिकै उत्तिकै आनन्द आएको थियो भने आज केन्द्रीय समितिको सम्पूर्ण पदाधिकारीहरूलाई सँगै राखेर यो सम्मान गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु हजुरलाई जसले मलाई माइक एकछिन दिनुभयो। प्रणाम।
बोलिए कृष्ण कन्हैया लाल की राज की
आउनु हजुर पनि यता आइज न।
हजुरले समय।
हाम्रो मञ्चमा यो लिएर आउनु दिदी, अनि यसलाई लोकार्पण पनि गर्नु औपचारिक रूपमा। र यो सबैले पढ्नुपर्छ। अहिलेको समाज भनेको चाहिँ यो मोबाइलले गर्दा थोरै टाकटुके नलेज चाहिँ हामीसँग छ, तर गहिरो काहीँ चिन्तन गर्नु पर्यो, काहीँ आफ्ना विचारहरू भावनाहरू राख्नु पर्यो भने चाहिँ हाम्रो गहिरो अध्ययन अझै पनि हामीमा कमी छ। यस्ता पुस्तकहरूले हामीलाई चाहिँ त्यो अध्ययन गर्न जहिले पनि हौसला प्रदान गर्नेछन् र हामीलाई पनि यसरी घरमा अध्ययन गर्दा चिन्तन गर्दा बाहिर निकाल्नु पर्ने रहेछ है भनेर एउटा प्रेरणा पनि दिन्छ। म धेरै धेरै धन्यवाद र साधुवाद सहित अर्पण गर्दै यसलाई औपचारिक रूपमा लोकार्पण गर्ने अनुमति चाहन्छु म। र म यो एक एकवटा पुस्तक उहाँलाई दिइदिनु त एकैचोटि हजुरलाई दिएँ मैले। अनि समितिको तर्फबाट उपाध्यक्ष शारदा मैनालीज्यू, सुनिता रिमालज्यू, निवर्तमान तथा अन्तर्राष्ट्रिय अध्यक्ष शारदा शर्माज्यू, अध्यक्षज्यू त मैले देखिरहेको छैन, आइसक्नुभयो अध्यक्षज्यू? आइसक्नु भएको छैन। सल्लाहकारज्यूहरू हजुरहरू राधा खतिवडा, कमला दाहाल, हाम्रो अग्रज व्यक्तित्व, उहाँहरूले देखाएकै बाटोमा हामी हिँडिरहेका छौँ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
शान्ति दिदी पछाडि भयो, शान्ति दिदी अगाडि आइसक्यो। ल्याउ त, म लिएर मेरो लिएर। खै शान्ति के अरे सविता दिदी। ल कृष्ण कन्हैया लाल कि शान्ति दिदी भइसक्यो।
सँगै आओस् ल सबै। बोले श्री कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय, श्री बाईजीराज महारानी की जय। म हार्दिक अनुरोध गर्दछु।
सच्चिदानंद पार ब्रह्म की, प्राणनाथ प्यारे की, बाइजू महारानी की, सिंहासनमा विराजमान साक्षात श्री धामधनीका धुली चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। यहाँ उपस्थित महामती मञ्चमा आसीन माताजी तथा यस मन्दिरका कोमलदास महाराजजी र समस्त सुन्दर साथहरूका चरण कमलमा म कोटि कोटि प्रणाम गर्दै मैले यो पुस्तक चाहिँ मेरो मामा लोकनाथ दाहाल तथा माइजू कमला दाहालको प्रेरणाबाट चाहिँ मैले यो लेख्न सिकेँ। किनभनेदेखि उहाँले भन्नुभयो कि लेख न लेख नानीहरू लेख, तिमीहरूले लेख्यो भने कृति रहन्छ मरेर गएपछि भन्नुभएको हुनाले मलाई पनि यसो सुरुमा त मलाई लेख्न आएन, तर मैले गुरुजीहरूबाट प्रज्ञानन्द गुरुजी, हाम्रो रायगढको महाराजजी होइन प्रेमल महाराज, अनि महाकाल महेन्द्र महाराजजी, उहाँहरू सबैको मैले प्रवचनलाई चाहिँ एकात्रित गरेर चाहिँ राखेको थिएँ। अनि त्यसबाट चाहिँ मैले लेख्दै लेख्दै जाँदाखेरि मैले यति लेख्न मैले सक्षम भएँ। उहाँहरूकै आशीर्वाद, राज्यको आशीर्वाद मलाई लाग्यो नि होला सायद। र हजुरहरूले यो पढाइदिनु होला। मैले यसमा कुनै मतलब पैसा मूल्य राखेको छैन र तपाईँहरूले मन लगाएर एक पन्ना एक पन्ना गरेर पढेर हामी परमधामबाट आएका हाम्रो अष्टप्रहर परमधामबाट हामीले उहीँदेखि जानेको कुरो यहाँ पनि पद्मावतीपुरी धाममा अष्टप्रहर अहिले पनि चलिरहेछ र हामीले घर घरमा पनि हामीले सम्झिन्छौँ, राज्यलाई भ्याउँदैनौँ अलगको कुरा हो, तर पनि हामीले गरिरहेका छौँ र यस्तै गर्दै गर्दै हाम्रो जीवन व्यतीत होस् भन्दै चाहना राख्दै मैले यो शब्द दुई चार शब्द मैले यसमा कोरेर राखेको छु। भुल भए मेरो क्षमा दिनु होला। यति भन्दै मेरा शब्दहरूलाई सबैले पढिदिनु होला, मनन चिन्तन गरिदिनु होला। यति भन्दै मेरा शब्दहरूलाई यहीँ विश्राम दिन चाहन्छु। प्रणाम, प्रणाम।
ल म हार्दिक आभार अनि धेरै धेरै बधाई श्री राजी श्यामाजीको 80।